संसदीय छानबिन समितिले सहकारी संस्थाहरूको समस्या समाधानका लागि बुझाएको 1100 पृष्ठको प्रतिवेदनमा समयसीमा तोकेर दिइएको सिफारिस कार्यान्वयन गर्नबाट सरकार चुकेको छ। संसदीय समितिले दिएको चारवटा सिफारिसका बाँकी विषयमा ध्यान नदिई आफ्नो पार्टीका सभापति रवि लामिछानेमाथि कारबाहीको विषयमा मात्रै सरकार केन्द्रित भएको आरोप राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले लगाउँदै आएका छन्। सहकारी संस्थाको बचत रकम दुरुपयोग सम्बन्धी संसदीय समितिको विशेष छानबिन प्रतिवेदनले चारवटा विषयमा दिएका मुख्य सुझाव र सिफारिस कार्यान्वयनको अवस्थाबारे के छ त? 1. 3 महिनाभित्र बनाउन भनिएको प्राधिकरण बनेन। संसदीय समितिले सहकारी संस्थाहरूको नियमनका लागि दोस्रो तहको नियामक निकायका रूपमा 3 महिनाभित्र सहकारी प्राधिकरण बनाउन भनेको थियो। समितिले दिएको उक्त समय सीमा मङ्सिर 30 गतेबाट सकिएको छ। तर निर्धारित समय सीमाभित्र प्राधिकरण गठनको कानुनसम्म तयार नभएको अधिकारीहरू बताउँछन्। यस्तो प्राधिकरण गठनका लागि सहकारी ऐनमा संशोधन गरिनुपर्ने आवश्यकता देखिएपछि सरकारले प्रधानमन्त्री कार्यालयका सचिव फणिन्द्र गौतमको नेतृत्वमा गठन गरेको कार्यदलले मस्यौदा काम अन्तिम चरणमा पुर्याएको दावी गरेको छ। समितिले यस्तो प्राधिकरण नबन्दासम्म नेपाल राष्ट्र बैङ्क मार्फत 50 करोड वा सोभन्दा बढी कुल सम्पत्ति भएका वा वित्तीय कारोबार गर्ने सहकारी संस्थालाई सुपरिवेक्षण गर्ने व्यवस्था मिलाउन भनेको थियो। त्यसका लागि गएको चैतमा संशोधन भएको कानुनले बाटो दिएको अधिकारीहरूको दावी छ। तर राष्ट्र बैङ्कले यसमा धेरै चासो नदिएको अधिकारीहरू बताउँछन्। 2. 5 लाखसम्म बचत फिर्ता गर्न पुँजी छैन। संसदीय समितिले सहकारीमा बचत फसेका निक्षेपकर्ताहरूको 5 लाख रुपियाँसम्मको बचत फिर्ता गर्ने काम तत्काल सुरु गर्न भनेको थियो। यसअघि नै यो विषय सरकारले चालु आर्थिक वर्षको बजेटमा घोषणा पनि गरिसकेको थियो। बजेट वक्तव्यमा साना बचतकर्ताहरूको रकम फिर्ता गर्ने आश्वासन दिइए पनि यसको स्रोतबारे केही खुलाइएन, जसकारण साना बचतकर्ताहरूको रकम फिर्ता गर्ने संसदीय समिति र बजेटको भाषण कार्यान्वयन हुन सकेको छैन। संसदीय छानबिन समितिका सभापति सूर्य थापा सरकारले ऋणपत्र जारी गरेर भए पनि यसका लागि स्रोत जुटाउनु पर्ने बताउँछन्। तर कुनै पनि सरकारी निकायले हालसम्म 5 लाखभन्दा कम बचत फसेका निक्षेपकर्ताहरूको विवरण तयार नै गरेको छैन। संसदीय समितिले सहकारीको चल अचल सम्पत्ति लिलामी गरेर भए पनि बचतकर्ताको रकम फिर्ता गर्न भनेको छ। यसका लागि काम भइरहेको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले जानकारी दिएका छन्। सहकारीमा बचत फसेका निक्षेपकर्ताको गुनासो चाहिँ आफूले रकम फिर्ताका लागि संसदीय समितिले दिएको सिफारिस सरकारले कार्यान्वयन नगरेको विषयमा देखिन्छ। 3. वर्गीकरणका लागि कानुन छैन। संसदीय समितिले पुँजी वा वित्तीय परिचालन क्षमताका आधारमा सहकारीको क, ख र ग श्रेणीमा वर्गीकरण गरेर नियमन गर्न भनेको छ। तर यसका लागि मार्गदर्शक कानुन नभएका कारण काम सुरु नभएको सहकारी विभागका अधिकारीहरू बताउँछन्। खास गरी संसदीय समितिले सहकारी विभाग र बोर्डको संरचना खारेज गरेर शक्तिशाली सहकारी प्राधिकरण गठन गर्न भनेका कारण विभागले पनि कतिपय काममा अग्रसरता नलिएको विभागले जनाएको छ। त्यस्तै सहकारीमा जम्मा भएको बचतको बिमा गर्ने र बचत र कर्जाको सीमा तोक्ने काम पनि कानुनको अभावमा नभएको अधिकारीहरूको भनाइ छ। बैंकहरूमा 5 लाख रुपियाँसम्मको बचत बिमा हुने भएका कारण बैंकहरू टाट पल्टेको अवस्थामा पनि निक्षेपकर्ताले उक्त सीमासम्मको बचत फिर्ता पाउने बाटो हुन्छ। तर सहकारी संस्थाहरूमा यस्तो व्यवस्था नहुँदा निक्षेपकर्ताहरू मर्कामा परेको सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानका अध्यक्ष कुशलव केसी बताउँछन्। 4. कोष न्यायाधिकरण र केन्द्रको संरचना कहिले बन्छ? संसदीय समितिले अन्य वित्तीय संस्थाहरू जस्तै सहकारी संस्थाहरूका लागि पनि तीनवटा नियामक निकाय, तीनवटा निकाय गठन गर्न सुझाव दिएको थिए। त्यसमा बचत तथा कर्जा सुरक्षण कोष, कर्जा असुली न्यायाधिकरण र कर्जा सूचना केन्द्र थिए। अधिकारीहरूका अनुसार सहकारीका क्षेत्रमा पनि काम गर्ने कतिपय यस्ता जिम्मेवारीहरू अहिले पनि भइरहेको निकायलाई दिने तयारी भइरहेको छ। 5. ठगीमा फरार रहेकाहरूको खोजी के हुँदैछ? संसदीय समितिले सहकारीको बचत रकम अपचलनको आरोपमा फरार रहेका ग्यालेक्सी टेलिभिजनका सञ्चालक जीबी भनिने गीतेन्द्र बाबु राई, सूर्यदर्शन सहकारी पोखराका थानबहादुर बुढा मगर, सहारा चितवनका दिनेश रोक्का, सुप्रिम सहकारी बुटवलका सागर केसी, सानो पाइला सहकारी वीरगञ्जका तस्बिरन खातुन र स्वर्णलक्ष्मी सहकारी काठमाडौँका भूपेन्द्र राईको शीघ्र खोजी गरी कानुनी दायरामा ल्याउन सरकारलाई निर्देशन दिएको थियो।
यसमध्ये जीवी राईको धेरै चर्चा भए पनि अन्य फरार सहकारी सञ्चालकबारे चर्चा भएको पाइँदैन। सहकारी छानबिन समितिका सभापति थापा देश बाहिर पुगेका कारण समितिले नाम तोकेर कारबाही गर्न भनेका सहकारी सञ्चालकहरूलाई नेपाल ल्याउन सरकारलाई अप्ठ्यारो परेको हुन सक्ने बताउँछन्। सहकारी छानबिन समितिको प्रतिवेदनपछि भारतमा लुकेर बसेको ठानिएका ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपाली पक्राउ परेका छन्। 6. सहकारी सञ्चालकको सम्पत्ति रोक्का भयो। संसदीय समितिले गरेका सिफारिसमा समस्यामा परेका सहकारी संस्थाका सञ्चालकलाई मुख्य कार्यालय बाहिर जान अनुमति लिनुपर्ने र नियमित कार्यालय खोल्ने व्यवस्था गर्न भनिएको छ। तर वैयक्तिक स्वतन्त्रताको हकसँग जोडिएको विषय भएका कारण सहकारी विभागले हिँडडुलका लागि रोक लगाउन नसकेको सहकारी विभागले बताएको छ। त्यस्तै बचतकर्ताको रकम भुक्तानीको अवधि तोक्न संसदीय समितिले दिएको निर्देशन पनि सबै सहकारीका हकमा लागू नभएको पीडितहरूको गुनासो छ। संसदीय समितिले समस्याग्रस्त सहकारीका सञ्चालकको सम्पत्ति रोक्का गर्न सिफारिस गरेको छ। समस्याग्रस्त सहकारी संस्थाका सञ्चालकहरूको सम्पत्ति रोक्का गर्ने काम भइरहेको अधिकारीहरू बताउँछन्। संसदीय समितिले निर्देशन दिनु अघिबाटै सहकारी विभागले नयाँ सहकारी संस्थाहरूको दर्ता रोकेको सहकारी विभागले जनाएको छ। तर स्थानीय र प्रदेशमा दर्ता भए वा नभएको बारे विभागलाई जानकारी छैन। संसदीय समितिले सहकारी संस्थाहरूलाई कार्यक्षेत्र वा सेवा केन्द्र विस्तारमा पनि रोक लगाएको छ। संसदीय समितिले सहकारी महासङ्घ र सङ्घलाई प्रारम्भिक सहकारी सरह बचत तथा ऋण कारोबारमा रोक लगाउन निर्देशन दिएको थियो। तर यसरी रोक लगाउने कानुनको अभावमा सहकारी सङ्घबाट कुनै पनि कारोबार रोक्न नसकिएको सहकारी विभागले जनाएको छ।